नमस्कार, सबैजनालाई स्वागत छ। कहिल्यै सोच्नु भएको छ केही साना साना बानीले पनि हाम्रो जीवनमा कत्रो ठूलो जादुमय परिवर्तन ल्याउन सक्छ भनेर? आज हामी त्यस्तै पाँचवटा शक्तिशाली रहस्यको बारेमा कुरा गर्दैछौँ जसले हाम्रो जीवनलाई एउटा नयाँ मोड दिन सक्छ।
अब यो प्रश्नको उत्तर खोज्नको लागि आउनुहोस् हामी अर्जुनको एउटा एकदमै प्रेरणादायी कथा सुनौँ। अर्जुन एक यस्तो युवक जसको कडा मेहनतले पनि उसलाई सफलता दिलाउन सकिरहेको थिएन।
अर्जुन एकदमै मेहनती किसान थिए, तर उनको त्यो सबै प्रयासमाथि प्रकृतिले यस्तो वज्र प्रहार गर्यो कि हेर्दा हेर्दै बाढीले उनको बाली मात्र बगाएन, उनको सपना पनि बगाएर लग्यो अनि काँधमा छोडिदियो ऋणको गह्रुङ्गो भारी।
तर अर्जुनले हार मानेनन्। उनले फेरि हिम्मत गरेर एउटा सानो पसल खोले। तर के गर्नु, उनको सोझोपन र सबैलाई विश्वास गर्ने बानी नै उनको लागि अभिशाप बन्यो। मान्छेहरूले उधारो लगे तर फिर्ता गर्ने नामै लिएनन् अनि अन्तमा त्यो पसल पनि बन्द गर्नुको विकल्प रहेन।
एकातिर पैसाको समस्या, अर्कोतिर समाजको वचन। यो अपमानले त उनलाई भित्रैदेखि हल्लाइदियो। गाउँको भोजमा त झन सबैको अगाडि उनको गरिबी र असफलताको मजाक उडाइयो। यो चोट उनका लागि साँच्चै असह्य थियो।
अब चारैतिरबाट निराश भएपछि अर्जुनले सोचे, अब बाँच्नुको के अर्थ? र यही सोचेर उनी आफ्नो जीवन सिद्ध्याउन भनेर एउटा अँध्यारो जंगलतिर लागे।
त्यो अँध्यारो जंगलको बीचमा पुगेर जीवनबाट पुरै हारिसकेको महसुस गर्दै उनी चिच्याए। आफ्नो सारा पीडा र निराशा पोख्दै भने, किन जन्मिए म यति अभागी? यस्तो अपमान सहेर बाँच्नुभन्दा त मर्नु नै बेस। जब उनले जीवनको सबै आशा मारिसकेका थिए, ठिक त्यही बेला एउटा पुरानो बरको रुखबाट एउटा शान्त तर निकै गहिरो आवाज आयो। त्यो आवाज थियो एक ज्ञानी उल्लुको, जसले अब उनको जीवनको बाटो नै बदल्दै थियो।
त्यो उल्लुले अर्जुनलाई सम्झायो, तिम्रो समस्या भाग्य खराब भएर होइन, तिम्रो बानी खराब भएर हो। अनि उल्लुले उसको भाग्य बदल्न सक्ने पाँचवटा रहस्य सिकाउने प्रस्ताव राख्यो।
हो, यिनै हुन् ती पाँच बानीहरू जसले अर्जुनको जीवनमा एउटा क्रान्ति नै ल्याइदियो। ल अब आउनुहोस् यी रहस्यहरूलाई एक एक गरेर केलाउँ।
उल्लुको पहिलो रहस्य थियो ब्रह्म मुहूर्तमा उठ्नु। अब यो भनेको सूर्योदयभन्दा करिब 1.5 घण्टा अगाडिको समय हो। भनिन्छ यो समयमा ब्रह्माण्डबाट आउने सकारात्मक ऊर्जा पृथ्वीमा सबैभन्दा धेरै हुन्छ। यो एउटा एकदमै विशेष जादुमय समय हो।
एकछिन सोच्नुहोस् त, जब सारा संसार मस्त निद्रामा हुन्छ त्यति बेला हामी शान्त वातावरणमा आफ्नो दिन सुरु गरिरहेका हुन्छौँ। यसले हाम्रो मन र शरीरलाई त फाइदा पुग्छ नै, तर रणनीतिक रूपमा पनि हामी अरूभन्दा एक कदम अगाडि हुन्छौँ, होइन र? दोस्रो रहस्य थियो दिनको सुरुवात गुनासोले होइन, धन्यवाद दिएर गर्ने। यो सुन्दा सानो लाग्न सक्छ, तर यसले ल्याउने परिवर्तन भने एकदमै शक्तिशाली छ।
उल्लुले के सिकायो भने जब हामी बिहान उठेर आफूसँग भएको कुराको लागि धन्यवाद दिन्छौँ, चाहे त्यो हाम्रो सास होस्, हाम्रो परिवार होस् वा बस्ने घर होस्, तब हाम्रो ध्यान मसँग के छैनबाट हटेर मसँग के छ भन्ने कुरामा जान्छ। यसले हाम्रो सोच्ने तरिका नै बदलिदिन्छ।
अब तेस्रो रहस्य। उल्लुले भन्यो, बिना योजनाको दिन भनेको बिना नक्साको यात्रा जस्तै हो, कहाँ पुगिन्छ थाहै हुँदैन। त्यसैले हरेक बिहान आफ्नो दिनको लागि एउटा स्पष्ट रोडम्याप बनाउनु एकदमै जरुरी छ।
जब हाम्रो दिमागमा दिनभरि के गर्ने भन्ने स्पष्ट हुन्छ, तब मन यताउता भट्किँदैन। हाम्रो समय र ऊर्जा सही ठाउँमा लाग्छ र हामी बेकारका कुराहरूमा अल्झिनबाट बच्छौँ।
चौथो बानी, र यो सायद सबैभन्दा महत्त्वपूर्ण बानी हो, आफ्नो सबैभन्दा ठूलो सम्पत्ति अर्थात् आफैमाथि लगानी गर्ने। किनभने जब हामी भित्रैबाट बलियो हुन्छौँ नि, तब मात्र बाहिरी संसारको चुनौती सामना गर्न सक्छौँ।
हरेक दिन आफूलाई सुधार गर्नको लागि लगाइएको यो थोरै समय, यसले हामीभित्र यस्तो आत्मविश्वास र शक्ति जगाउँछ कि जीवनमा जस्तोसुकै चुनौती आओस्, हामी त्यसको सामना गर्न तयार हुन्छौँ।
र अब पालो आयो पाँचौं रहस्यको। यो यस्तो रहस्य हो जसले हाम्रो काम गर्ने क्षमता मात्र बढाउँदैन, मनमा शान्ति पनि दिन्छ।
जब हामी दिनको सबैभन्दा गाह्रो वा मन नपर्ने काम बिहानै सकाउँछौँ नि, तब हामीलाई एक किसिमको मनोवैज्ञानिक जित हासिल भएको महसुस हुन्छ। यो जितले दिने ऊर्जा र आत्मविश्वासले हाम्रो बाँकी दिनलाई निकै सजिलो र व्यवस्थित बनाइदिन्छ।
अर्जुनले उल्लुले सिकाएका यी बानीहरूलाई लगातार 40 दिनसम्म अपनाए र आफूलाई पुरै परिवर्तन गरे। तर त्यसपछि के भयो त?
र यो तस्बिरले त्यो चमत्कारी परिवर्तनलाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, जो हिजो असफलता र निराशाको प्रतीक बनेको थियो, आज त्यही अर्जुन आफ्नो गाउँको सबैभन्दा सफल र सम्मानित व्यक्ति बनेको छ। कस्तो अचम्मको बदलाव!
अर्जुनको कथाले हामीलाई के देखाउँछ भने सफलता भनेको कुनै चमत्कार होइन, यो त हरेक दिनको अनुशासन र सही बानीको परिणाम हो।
यहाँ फेरि एकपटक हेरौँ ती पाँच शक्तिशाली बानीहरू, जसले अर्जुनको मात्र होइन, यी बानी अपनाउने जो कोहीको भविष्य बदल्ने क्षमता राख्छन्। यो त सफलताको लागि एउटा स्पष्ट र सरल नक्सा जस्तै हो।
अर्जुनको यो कथाले हामी सबैको लागि एउटा निकै गहिरो प्रश्न छोडेर जान्छ र त्यो प्रश्न हो, हाम्रो भविष्य त हाम्रो बिहानीले नै तय गर्छ भने हामी भोलिको बिहान कसरी सुरु गर्दैछौँ त?
यदि अर्जुनको यो कथा र उल्लुको ज्ञानले यहाँहरूको मन छोयो भने कृपया यो सामग्रीलाई लाइक गरेर आफ्नो माया दर्शाउनुहोला र यस्तै प्रेरणादायी कथाहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।